तिमीले कस्तो छोरीलाई जन्माएको हँ? के बोल्नुपर्छ भन्ने केही थाहा छैन, केही सोचेर बोल्दिन। उहाँ सरसँग बोलेको कस्तो तरिकाले बोलेको छ।
बिचरा बच्ची त छे, जान्दिन केही कुरा, के हुन्छ त? होस्, जसरी बोल्छ बोल्न दिनु।
तिम्रो यही लाड प्यारले गर्दाखेरि बिग्रेकी हो हाम्रो छोरी।
के बिगारी हाम्रो छोरीले? के गल्ती गरी?
अझ के बिगारी र भनेर सोध्छौ? आज स्कुलमा उसको सरसँग कस्तो व्यवहार गरी, हेर भिडियो, मैले भिडियो बनाएर लिएर आएको छु।
ल केटाकेटी हो, सुन, आज हामी दिल्लीको बारेमा पढ्छौँ है। सबसे सुरुमा दिल्लीमा कुतुब मिनार छ। जेसिका, तिमी यहाँ पढ्न आउँछौ कि सुत्न? पढ्न सर। उसो भए भन, मैले भर्खर के पढाएँ?
सर, दिल्लीमा कुत्ता बिमार छ।
पढाउने बेलामा ध्यान दिएर त सुन्दैनौ, अनि कसरी थाहा हुन्छ? एउटा सोधेको क्वेसनको नि एन्सर दिन सक्दैनौ, यस्तो पाराले कसरी पढ्छौ तिमी? ल छोड यो कुरा, ल भन, म तँलाई मारिदिन्छु, यसको इङ्ग्लिसमा के हुन्छ?
इङ्ग्लिस सिङ्ग्लिस घाममा पहिला हात त लगाएर हेर।
के हो, टिचरसँग यसै गरी बोल्छन्? हाम्रो जमानामा हामी कति डिसिप्लिनमा बसेर टिचरसँग कुरा गर्थ्यौँ। टिचरले पढाएको सबै कुराहरू हामीलाई थाहा हुन्थ्यो। हामी फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुन्थ्यौँ।
ए, त्यतिखेर तपाईँहरूलाई राम्रो टिचरले पढाउनु हुन्थ्यो होला नि त।
केही बोल्न हुन्न, जब फर्काइहाल्नुपर्छ। कति एटिट्युड छ है तिमीसँग?
छ त, भगवान्ले दिएको गड गिफ्ट हुन्छ नि सर, गड गिफ्ट इङ्ग्लिसमा, त्यस्तै हो।
ल ठिक छ, एटिट्युडको स्पेलिङ भन त उसो भए।
सर, ममा त्यस्तो एटिट्युड छैन, इगो छ, इगो इगो।
तिमीलाई त केही थाहा छैन, यो सोधे पनि थाहा छैन, ऊ सोधे पनि थाहा छैन। क्लासमा नि जहिले ढिला आउँछौ, आज पनि ढिला आएको थियौ रे होइन? अब भोलिदेखि त्यसरी ढिला आयो भने तिमीलाई म कुखुरा बनाउँछु।
सर, म भेजिटेरियन हो, म कुखुरा खान्न, मलाई पनिर बनाइदिनु, पनिर।
कस्तो खालको मान्छे हो तिमी, झन् उल्टै उल्टै पो जवाफ दिएछ। ल ठिक छ, अब अन्तिममा एउटा क्वेसन सोध्छु। पृथ्वीनारायण शाहको जन्म कसरी भएको थियो?
सर, म स्कुलमा पढ्न भनेर आउँछु, हस्पिटलमा गएर डेलिभरी गराउनु भनेर होइन। मेरो छोरीको बारेमा मात्र भन्नुहुन्छ नि, तपाईँको चाहिँ कस्तो थाहा छैन? तपाईँले काम गर्ने रेस्टुरेन्टमा आज तपाईँ कति चाहिँ लज्जित भएर आउनु भएको छ, मलाई थाहा छैन? मैले पनि बनाएको छु भिडियो। एउटा काम पुरा गर्न सक्नुहुन्न, कमसेकम मेरो छोरीले त बोलेर भयो नि पुरा त गर्छ नि, जितेर आउँछ कमसेकम। तपाईँले के जब एउटा 5 रुपियाँ पनि थप पाउनु सक्नु भएन होइन? ल हेर्नु त्यहाँ भिडियो, मैले भिडियो बनाएको छु। वेटर, बिल कति भयो?
500 रुपियाँ भयो म्याडम।
जब एउटा चाउमिन र चिसोको 500 रुपियाँ, कस्तो महँगो हो। ल ठिक छ, अब आज लास्टै होला यो रेस्टुरेन्टमा, यस्तो महँगो रेस्टुरेन्टमा त कसरी खानु। ल लिनु 500 रुपियाँ।
होइन त्यस्तो होइन म्याडम, अब हेर्नु न, यस्तो लकडाउन छ, अब सामानको भाउहरू त्यस्तै महँगो छ, बजार व्यवस्था पनि राम्रो छैन, खुलेको छैन राम्रोसँग बजार, अब यस्तै छ, के गर्नु, अब मिलाउँला नि, हजुर आउँदै गर्नु न। अनि साँच्चै म्याडम खोइ त तपाईँले त मलाई टिप्स नै दिनु भएन त।
ओहो, सरी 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 सरी। हेर्नुहोस्, जिन्दगीमा जतिसुकै दुःख परे पनि कहिल्यै पछाडि नहट्नु है। दुःखपछि सुख आउँछ, एक न एक दिन तपाईँले सुखलाई जितेरै छाड्नुहुन्छ।
अरे म्याडम, मैले त ऐसावाला टिप्स मागेकै होइन, मैले त पैसावाला टिप्स मागेको।
ओहो, पैसावाला टिप्स, ल लाउनु, यो राख्नु 5 रुपियाँ।
ओहो म्याडम, जम्मा 5 रुपियाँ? 5 रुपियाँ टिप्स दिनु भनेको त मेरो बेइज्जत गर्नु सोच र हो।
टिप्स पनि आफ्नो रोजाइले मागेर हुन्छ। कति दिन पर्यो त कति मैले?
तपाईँले यसमा अझ अर्को 5 रुपियाँ थप्नुपर्छ।
सरी ल, म तपाईँलाई दुईचोटि बेइज्जत गर्न चाहन्न। ल भन्नु, के हो त्यो? हेर्नुभयो होला नि भिडियो, कस्तो रहेछ? जितेर आउनुभयो? कमसेकम छोरीले त जवाफ दिएर भयो नि, जवाफ फर्काएर त आउँछ। तपाईँले एउटा थप 5 रुपियाँ पनि पाउनु भएन। कति बेइज्जत खप्नु पर्यो तपाईँले।
त्यो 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 फेक हो, फेक फेक फेक। त्यो फेक हो, त्यो अरू नै मान्छे हो, म होइन। फेक हो, फेक।
हुन्छ फेक। म मेरो बुढोलाई चिन्दिनँ, मैले बनाएको भिडियो हो। हुन्छ फेक। आफू जितेर आउन नसक्ने अनि खालि छोरीलाई गाली गरेछ, के के भनेछ। आफू पनि यसो बोल्न जान्नु, छोरीसँग गएर सिक्नु बरु, के जवाफ दिनुपर्छ, कसरी जित्नुपर्छ भनेर।
हेत्तेरी, म त कुनै पनि ठाउँमा जित्नै सक्दिनँ, न रेस्टुरेन्टमा जितेँ न यहाँ बुढीसँग जितेँ। अब लाज लाएर तपाईँहरूसँग आँखा जुधाएर हेर्न पनि सकिनँ। ल ठिकै छ, तैपनि भन्नुपर्ने कुरा भन्छु। अब तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? अब राम्रो लागेको भए लाइक, सेयर अनि कमेन्ट गरिदिनु। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु र साथमा रहेको बेल आइकनलाई पनि अन गरिदिनुहोस्। यो मेरो रिक्वेस्ट हो, अर्डर होइन है, फेरि अर्डर सम्झिनु होला, रिक्वेस्ट गरेको मैले तपाईँलाई। अनि साँच्चै यो भिडियोमा के कुराको कमी छ, के कुराको कमजोरी छ, त्यो चाहिँ तपाईँहरूले यसो कमेन्ट गरेर भनिदिनु होला। हामी तपाईँहरूको कमेन्ट अनुसार भिडियोलाई सुधार्नेतर्फ जान्छौँ। यति भन्दै अहिलेलाई यो भिडियो अन्त्य गर्छु। दोस्रो भिडियोको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।